नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। उम्मेद्वारसँग स्पष्टीकरण माग्दैमा तरंग पैदा भएको प्रमुख निर्वाचन आयुक्तको भनाई, कारबाही गरे भूकम्प आउन सक्ने प्रतिक्रिया। एक अर्काबाट भोट आउनेमा सत्ता गठबन्धनका शीर्ष नेता आशंकित, कार्यकर्तालाई फकाउँदै र धम्क्याउँदै। चुनावी परिणामले आफूलाई सत्ताको नेतृत्वमा पुर्याउने एमाले अध्यक्षको विश्वास, विकास निर्माण कार्यले निरन्तरता पाउने दावी। रूपन्देही २ सत्ता गठबन्धनका राजु गुरुङको उम्मेदवारी खारेज, निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतबाट सदर। र पाकिस्तानी पूर्व प्रधानमन्त्री खानलाई चुनाव लड्न 5 वर्ष रोक, सत्तामा रहँदा गलत सूचना दिएको आरोप। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण माग्दैमा तरंग पैदा भएको बताउनु भएको छ। मोरङको विराटनगरमा आज आयोजित कार्यक्रममा थपलियाले आगामी 10 दिनमा आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही गरेको निर्णयले दलहरूका भूकम्प जान सक्ने आशंका व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आचार संहिताको कारबाही गर्ने विषयमा स्पष्टीकरण माग्नु कारबाही गर्नु नभएको बताउनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गरेको बारेमा स्पष्टीकरण माग्नुलाई कारबाहीको प्रक्रिया प्रारम्भको रूपमा लिनुपर्ने बताउनुभयो।
पूर्ण परिपालना गराउने कुरामा तपाईहरूकै बल प्राप्त भएको, तपाईहरूले नै सिकाएको कुराबाट हामी त्यो यहाँको नलेज मैले आयोगमा पनि पेश गरेको छु। आयोग दृढ छ, अहिले पनि भएको विषय त्यति मात्रै हो। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न।
प्रमुख निर्वाचन आयुक्त थपलियाले आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्न आयोग दृढ रहेको पनि बताउनुभयो। निर्वाचन नजिकैसँगै सत्ता गठबन्धनका नेताहरूलाई अर्का दलका उम्मेद्वारहरूलाई नेता कार्यकर्ता र मतदाताले मत नहाल्ने हो कि भन्ने डरले सताएको छ। शीर्ष नेताहरूको बोली र अभिव्यक्तिले त्यस्तो देखाएको हो। निर्वाचनमा एकले अर्कालाई शंका गरे एमालेलाई फाइदा हुने हुँदा शीर्ष नेताहरू आफ्ना नेता कार्यकर्ता र मतदाता फकाउन कम्मर कसेर लागेका छन्।
सत्ता गठबन्धनका नेताहरूलाई अर्का दलका उम्मेद्वारलाई नेता कार्यकर्ता र मतदाताले चुनावमा मत नहाल्ने डरले सताएको छ। र त पछिल्लो समय सत्ता गठबन्धनका शीर्ष नेताहरूले चुनावी सभा, उम्मेद्वार परिचय कार्यक्रम र कार्यकर्ता प्रशिक्षण कार्यक्रमहरूमा गठबन्धनमा शङ्का नगर्न आग्रह गरिरहेका छन्। उनीहरूले गठबन्धनमा शङ्का पैदा हुने काम नगर्न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गरिरहेका छन्।
अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो।
हो, सत्ता गठबन्धन कम्युनिस्ट र कङ्ग्रेस मिलेर बनेको छ, जसलाई उनीहरूले वाम लोकतान्त्रिक गठबन्धन नामाकरण पनि गरेका छन्। तर जति जति चुनाव नजिकिँदैछ शीर्ष नेताहरू डरले कापिरहेका छन्। कतै सत्ता गठबन्धन भित्रका कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई कङ्ग्रेसले र कङ्ग्रेस पार्टीका उम्मेद्वारलाई कम्युनिस्टले भोट नहाल्ने त होइनन् भन्ने सोही शङ्कालाई निर्मूल पार्न गठबन्धनका शीर्ष नेताहरू देश दौडामा छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि सत्ता गठबन्धन आजको आवश्यकता रहेको र शङ्का नगरी मत हाल्न आग्रह गरेका छन्।
संविधान मिच्ने र देशलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरतहरू भए त्यो प्रवृत्तिका विरुद्ध, त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन भनेका छौँ हामीले। गठबन्धन निर्माण गर्दै गर्दा हाम्रो मुख्य कुरा संविधान, लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति गठबन्धन आवश्यक भयो।
यदि फेरि पनि हाम्रा मतहरू बदर भए भने फेरि पनि हामी चुनाव हार्न सक्नेछौँ। चुनावी खेल भनेको धेरै खतरनाक खेल हुन्छ, त्यसलाई बुझ्नु जरुरी छ। र अन्तिममा चुनावी खेल भनेको मतदातालाई मतदानका दिन ठिक चिन्हमा ठिक ठाउँमा निर्वाचन मतदान गराउन सकिएन भने यो निर्वाचन जितेर पनि हारिन्छ। हामीले स्थानीय तहको निर्वाचन यही काठमाडौँको महानगरपालिका जितेर पनि हारेका छौँ।
त्यसो त केपी शर्मा ओली नेतृत्वको तत्कालीन एमालेको सरकारलाई सत्ताच्युत गर्न वाम लोकतान्त्रिक गठबन्धनले निकै सङ्घर्ष गरेको थियो। फलस्वरूप सर्वोच्च अदालतको परमादेशले ओली नेतृत्वको सरकार ढल्यो र शेरबहादुर देउवा प्रधानमन्त्री बने। उनी वाम लोकतान्त्रिक गठबन्धनको सहयोगमा सत्ताको भर्याङ प्रतिपक्षबाट उक्लिएका हुन्। सत्ता गठबन्धनले राष्ट्रसभाको उपनिर्वाचन र स्थानीय तहको निर्वाचन गरी दुई महत्त्वपूर्ण निर्वाचन लडिसकेको छ, जसमा सफलता नै हात पारेको थियो सत्ता गठबन्धनले। तर स्थानीय तह निर्वाचनमा भने कतै कतै गठबन्धनलाई धक्का पनि लागेको थियो आन्तरिक किचलोका कारण। आसन्न संघीय निर्वाचनमा भने त्यस्तो नहोस् भनेर गठबन्धन सम्बद्ध दलका शीर्ष नेता र दोस्रो तहका नेताहरू कम्मर कसेर लागेका छन्। तर उनीहरूमा शङ्का भने अझै कायम छ। सत्ता गठबन्धनका नेता कार्यकर्तामा शङ्का उत्पन्न भए त्यसको लाभ एमाले उठाउने भन्दै उनीहरू काँपेका हुन्। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनपछि आफ्नो पार्टी नेतृत्वको सरकार बन्ने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष ओलीले अदालतले आफू नेतृत्वको सरकार हटाएको भन्दै मंगिर 4 गते बस्ने जनताको महाअदालतले आफ्नो पार्टी नेतृत्वमा पुग्ने बताउनु भएको हो। उहाँले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि जनकपुरमा चलिरहेको रेलको गतिमा विकास निर्माणको कामले तीव्रता पाउने आश्वासन दिँदै त्यसका लागि गाउँ गाउँमा गएर पार्टीको पक्षमा जनमत निर्माण गर्न पनि पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। वर्तमान सरकार काम गर्न नभई अर्कै प्रयोजनका लागि बनेको आरोप लगाउँदै उहाँले त्यसबाट जनताले विकासको आशा गर्नु बेकार हुने बताउनुभयो।
काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन यो। त्यसकारण यो बेग्लै उद्देश्यका लागि जन्मिएको सरकार त्यसै गरी अल्मलिएको छ। र अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ।
अध्यक्ष ओलीले सत्तारूढ दलहरूले जनतालाई अल्मल्याउने काम गरिरहेको आरोप समेत लगाउनुभयो। एमाले जनतालाई सचेत गराउने र देशलाई समृद्ध बनाउने पार्टी भएको दोहोर्याउनुभयो। सर्वोच्च अदालतले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गरेको छ। नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका गुरुङको उम्मेदवारी आज सर्वोच्च अदालतको फैसला अनुसार खारेज भएको हो। जिल्ला निर्वाचन अधिकृतको कार्यालयले एकीकृत समाजवादीका राजु गुरुङ कालो सूचीमा परेको भन्दै उनको उम्मेदवारी खारेज गरिदिएपछि गुरुङले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले उहाँको रिटमा सुनवाई गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। आज भने न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवड़ा र कुमार रेग्मीको संयुक्त इजलासले उम्मेदवारी खारेजीको निर्णयलाई सदर गरिदिएको हो। नेपाली कांग्रेसले मंगिर 4 गते हुने चुनावमा प्रतिनिधि सभाका उम्मेद्वारलाई चुनावी खर्च बापत 4 लाख रुपैयाँ दिने भएको छ। कांग्रेसले प्रदेश सभाका उम्मेद्वारलाई समेत चुनावी खर्चका लागि 2 लाख रुपैयाँ दिनेछ। तर नेकपा एमाले र माओवादी केन्द्रले भने उम्मेद्वारलाई आफै खर्चको जोहो गर्न भनेका छन्।
मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने उम्मेद्वारलाई नेपाली कांग्रेसले चुनावी खर्च उपलब्ध गराउने भएको छ। कांग्रेसले प्रतिनिधि सभाका प्रत्येक उम्मेद्वारलाई 4 लाख दिनेछ। त्यस्तै प्रदेश सभाका प्रत्येक उम्मेद्वारलाई 2 लाख दिनेछ।
काङ्ग्रेसले समानुपातिक तर्फका उम्मेद्वारका लागि समेत आर्थिक व्यवस्थापन गरेको छ। काङ्ग्रेसबाट प्रतिनिधि सभामा 89 र प्रदेश सभामा 184 उम्मेद्वारले चुनाव लड्दैछन्। प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक उम्मेद्वारका लागि काङ्ग्रेसले 7 करोड बढी खर्च गर्दैछ। काङ्ग्रेसको मुद्दती खातामा मात्र 6 करोड बढी मौजदात रहेको छ।
काङ्ग्रेसको कोषमा अब तपाईँलाई ठ्याक्कै भन्दा हाम्रो 6 करोड जति हामीले मुद्दतीमा छ। अरू आवश्यकता अनुसार बचत र चल्ती खाताहरू पनि पैसा छ। नेपाली काङ्ग्रेस पार्टीले प्रतिनिधि सभामा टिकट पाएका सबै साथीहरूलाई, नेताहरूलाई 4 लाखको दरले टिकट र पैसा सँगै दिएर पठायो, नम्बर 1। अनि प्रदेश सभामा पनि 2 लाखको दरले सबैलाई पैसा दिएर।
काङ्ग्रेसले चुनावमा सहभागी हुने उम्मेद्वारका लागि खर्च व्यवस्थापन गरे पनि नेकपा एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरूले भने चुनाव खर्चको जोहो आफै गर्नुपर्ने भएको छ। एमाले आर्थिक स्थिति कमजोर भएका उम्मेद्वारलाई भने सहयोग गर्नेछ। आवश्यकता अनुसार केही चुनावी सामग्री भने सबै उम्मेद्वारलाई दिने एमाले बताएको छ। एमाले आफूसँग कति पैसा मौजदात छ त्यो भने खुलाउन आनाकानी गरिरहेको छ। यता नेकपा माओवादी केन्द्रले भने आफूसँग करिब 50 लाख रुपैयाँ बैंक खातामा रहेको बताएको छ। माओवादी केन्द्रले पनि उम्मेद्वारलाई चुनावी खर्च आफै जुटाउन अनुमति दिएको छ। प्रचार प्रसारका लागि आवश्यक केही स्टेसनरी खर्च भने उपलब्ध गराउने माओवादी केन्द्रले बताएको छ।
अन्य स्रोतहरूको परिचालन गरेर सकेसम्म चाहिँ निर्वाचन आयोगले दिएको खर्च सीमाको परिधिभित्र रहेर यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले निर्देशन पनि गरिसकेका छौँ र केन्द्रबाट बढीभन्दा बढी चाहिँ हामीले अहिलेलाई चाहिँ स्टेसनरी सपोर्ट, घोषणापत्र, पर्चा, अपिलहरू या झन्डा, ब्यानर होइन, त्यस्ता आवश्यक सामग्रीहरूको हकमा त हामी केही न केही सपोर्ट गर्ने पक्षमै छौँ, तर आर्थिक रूपमा चाहिँ हामीले अहिले तत्काल गर्ने कुनै पनि योजना कार्यक्रम पार्टीको छैन।
नेकपा एमाले पार्टीको कोषमा जम्मा गर्ने भन्दै 5000 सदस्यसँग 5000का दरले रकम भने सङ्कलन गरिरहेको छ। त्यस्तै व्यवस्थित रूपमा पार्टी सदस्यहरूसँग लेबी समेत उठाउँदै आएको एमाले उम्मेद्वारलाई चुनाव खर्च नदिने भएपछि उम्मेद्वारले कसरी रकम सङ्कलन गर्छन् भन्ने प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब 30 दिन मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै मतदानका लागि आवश्यक पर्ने मतपत्र छपाईको काम धमाधम भइरहेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फको 50% मतपत्र छपाई भइसकेको छ। निर्वाचन आयोगले मतपत्र ढुवानीको काम समेत सुरु गरेको छ।
चुनाव आउन एक महिना बाँकी रहेका बेला मतपत्र छपाईको काम आधा सकिएको छ। प्रत्यक्षतर्फको मतपत्र छपाईको काम 50% सकिएको निर्वाचन आयोगले जनाएको छ। हाल कायम रहेको 1,79,88,570 मतदाताका लागि पहिलो हुने निर्वाचन प्रणालीका लागि करिब 4 करोड र समानुपातिक निर्वाचन प्रणालीका लागि करिब 4 करोड मतपत्र आवश्यक पर्ने आयोगले बताएको छ। आयोगका अनुसार प्रत्यक्षतर्फको 20 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। प्रतिनिधि सभातर्फ अछाम, डोटी, कैलाली र कञ्चनपुर तथा प्रदेश सभातर्फ डोटी, डडेलधुरा र कैलाली जिल्लाको मतपत्र छपाई तथा प्याकिङ सम्पन्न भएको छ।
समानुपातिक तर्फको सबै मतपत्र छपाई सकिएको छ। 4 करोड मतपत्र छापेर ढुवानीकै चरणमा रहेको छ। अब पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र अहिलेसम्म हामीले चाहिँ 40 जिल्लाको 197 प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र गरी 197 निर्वाचन क्षेत्रको मतपत्र छापेका छौँ। र त्यसलाई प्रतिशतकै हिसाबमा निकाल्ने भन्दा नि करिब करिब चाहिँ 50%को हाराहारीमा हामी पुग्न थालेको अवस्था हो।
आयोगका अनुसार हालसम्म 1,28,49,500 मतपत्र छपाई भइसकेको छ, जसमा प्रदेश सभातर्फको 64,32,500 र प्रतिनिधि सभातर्फ 64,17,000 मतपत्र छापिसकिएको छ।
आयोगले ढुवानीको कार्ययोजना बनाएको छ। अब हामीले चाहिँ मतपत्र छपाई सँगसँगै ढुवानी पनि सँगसँगै गर्छौँ। ढुवानी गर्दा विशेष गरी उच्च पहाडी जिल्ला, हिमाली जिल्लाका मतपत्रहरू पहिले ढुवानी हुन्छन्।
र यो माथिल्लो बेलुका चाहिँ ढुवानी समाप्त भइसकेपछि तराईतिरको जिल्ला र काठमाडौँ उपत्यकाका मतपत्रहरू ढुवानी हुन्छन् र मतपत्र ढुवानी गर्दाखेरि अब आयोगको लक्ष्य चाहिँ कार्तिकको 20-22 सम्म चाहिँ सबै जिल्लामा पुग्छ।
आयोगले सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सुरु गरेको छ। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला लगायतका जिल्लाहरूमा मतपत्र ढुवानी सुरु भएको हो। बागमती, मधेस र प्रदेश नम्बर 1 का जिल्लाहरूमा भने यसअघि नै मतपत्र ढुवानी भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती नजिकिँदै गर्दा प्रज्ञा प्रतिष्ठानले उहाँको सम्झनामा कार्यक्रम गरेको छ। प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा उहाँको व्यक्तित्व चर्चा र रचना वाचन गरेको हो। प्राज्ञ तथा कवि देवी नेपालले देवकोटाको सामाजिक, सांस्कृतिक र जिम्मेवारीको पक्ष धेरै भए पनि कृतित्वको पक्ष सबैभन्दा बलियो भएको बताउनुभयो। कार्यक्रममा कवि कवयित्रीले देवकोटाका रचना समेत वाचन गरेका थिए।
पार्न स्वर्गपुरी डुल्ने बागमा नित्य सुन्दर। यहाँका वृक्ष छन् आर्य, यहाँका गिरी आर्य छन्, वेदका ध्वनि झैँ पंक्षी वृक्षमा बास गर्दछन्। स्वर्ग नै मातृभूमि हो, मुक्ति हो बलिदान नै, धर्म हो उनकै सेवा, पुण्य हो त्यसको फल।
संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र। सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झै अब बुझ्छु बल्ल। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र। रहेछ संसार निशा समान, आए नि जिउँदा रहँदा नि ज्ञान।
तिमीले लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका, नाच्ती सुन्दर तालले पवनमा देखि फुलेकी लता। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन।
1966 साल कार्तिक 27 गते जन्मिएका देवकोटाको निधन 2016 भदौ 29 मा भएको थियो। शाकुन्तला, सुलोचना, कुञ्जिनी जस्ता काव्य र झ्याउरे लयको मुना मदन लगायत उहाँका कृति चर्चित छन्। पद्यमा मात्र नभई गद्यमा समेत उहाँको खुबी रहेको थियो। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत डिन थम्सनले राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहमा थम्सनले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। राजदूत थम्सनले नेपालका लागि राजदूतका रूपमा काम गर्न पाउनु सम्मानको विषय भएको प्रतिक्रिया दिनुभयो। अमेरिका नेपाल साझेदारीको आगामी 75 वर्षको सफलताले पछिल्लो 75 वर्षका उपलब्धिलाई उछिन्नेछ भन्ने सुनिश्चित गर्न आफू नेपालको नेतृत्व र जनतासँग सहकार्य गर्न उत्सुक रहेको उहाँको भनाइ छ। काठमाडौँको धुमाराही स्थित ह्याम्स हस्पिटलले आईभीएफ सेवाको सुरुवात गरेको छ। हस्पिटलले निसन्तान दम्पति लक्षित सेवा सुरु गरेको हो। सेवाको स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले उद्घाटन गर्नुभएको हो।
काठमाडौँको ह्याम्स हस्पिटलले आइभीएफ सेवाको सुरुवात गरेको छ। स्थापना भएको 25 वर्ष पूरा भएको अवसर पारेर हस्पिटलले नयाँ सेवाको सुरुवात गरेको हो। सेवाको स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले शुक्रबार उद्घाटन गरे।
निजी क्षेत्रको हस्पिटलले सेवा सुचारू गरेसँगै निसन्तान दम्पतिका लागि लाभदायी हुने वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजालले बताए। उनले तिहार लगत्तै पहिलो ब्याच आइभीएफ सुरुवात गर्ने जानकारी दिए।
यो तिहारपछि हामीहरूले पहिलो ब्याच हामीहरूले आइभीएफ गर्ने जमर्को गरेका छौँ। यसमा हामीहरूलाई धेरैजनाले साथ दिनुभएको छ। हाम्रै आइभीएफका स्पेसलिस्टहरू जो बाहिर हुनुहुन्छ, उहाँले पनि हामीहरूलाई झन्डै झन्डै अल्टरनेट डे आएर साथ दिँदै हुनुहुन्छ।
हस्पिटलका अध्यक्ष डाक्टर आरएस भण्डारीले डाक्टर भोला रिजाल सहितको टिम आइभीएफमा सहभागी हुने भएकाले सेवाको विश्वसनीयता कम नहुने बताए।
सबैले यो हाम्रो आइभिएफलाई चाहिँ वाउ भन्ने एउटा आइभिएफ सेन्टरको रूपमा यसलाई स्थापना यसको चाहिँ सञ्चालन हुनेछ भन्ने मेरो आशा छ।
कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले आइभीएफ प्रविधि नेपालमा ल्याउन डाक्टर भोला रिजालको नेतृत्वमा हस्पिटलमा सुरु भएको सेवा थप प्रभावकारी हुने विश्वास व्यक्त गरे।
अबको दिनमा रेगुलेसन्सहरू पनि एउटा रिक्वायरमेन्ट पनि बढ्दैछ र त्यही अनुसारको प्रविधि, साधन स्रोत र यसको विशिष्टीकरण विशिष्टीकृत गर्ने क्रम पनि बढेको छ र यसमा यो अस्पतालले गरेको लगानी र इन्भेस्टमेन्ट चाहिँ पब्लिक सर्भिसमै जान्छ र नयाँ प्रविधिको प्रयोगमा जान्छ भन्ने विश्वास गर्न सकिन्छ। यसको लागि बधाई तथा धन्यवाद दुवै म अस्पताललाई दिन चाहन्छु।
कार्यक्रममा नेपालको पहिलो टेस्ट ट्युब बच्चा ओममणि तामाङ लगायतलाई सम्मान समेत गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि गणेश पूर्व छाने मगरको रिपोर्ट।
अब इकोनोमिक न्युज। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपाल एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको विकल्प खोज्ने बताउनु भएको छ। प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा महानिर्देशक अधिकारीले वायुसेवा निगममा हुँदै आएको राजनैतिक किचलोका कारण जुनसुकै बेला उडान सेवा अवरुद्ध हुन सक्ने भन्दै प्राधिकरणले उपयुक्त समयमा निर्णय गर्ने बताउनुभयो। उहाँले कुनै पनि वायुसेवा कम्पनीले साताको 35वटा उडान गरे बापत ग्राउन्ड ह्यान्डलिङ सेवा दिन सक्ने कानूनी व्यवस्था रहेको बताउनुभयो। उहाँले वायुसेवा निगमका कर्मचारीले नै आन्दोलन वा हडताल गरे सबै अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुने बताउनुभयो।
उडाउनतिर पनि अलिक बढी ध्यान दिनु पर्यो। कोर बिजनेस त फ्लाइङ हो नि, फ्लाइट हो नि, त्यसमा पनि ध्यान दिनु पर्यो। र कानुनले समान व्यवहार गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, त्यो विषयमा उपयुक्त निर्णय हुन्छ। कानुनको कार्यान्वयन, समान कार्यान्वयन र ब्याकअप।
अधिकारीले प्राधिकरण निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको जिम्मा दिने तयारी रहेको संकेत गर्नुभयो। अहिलेसम्म नेपाल वायुसेवा निगम र हिमालयन एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। निगमले सुरुदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ सेवा दिइरहेको छ। तिहार नजिकैसँगै काठमाडौँ उपत्यका सहित देशका मुख्य व्यापारिक क्षेत्रमा वस्तु खरिद गर्ने सर्वसाधारणको भिड लाग्न थालेको छ। काठमाडौँका मुख्य व्यापारिक क्षेत्रमा तिहारका लागि आवश्यक सरसामान खरिद गर्नका लागि बजारमा उपभोक्ताको घुइँचो लागेको छ। उपभोक्ताहरूले अघिल्लो वर्षको तुलनामा यसपालि सामानको भाव धेरै नबढेको बताएका छन्।
तिहार नजिकिएसँगै बजारमा सामान किनमेल गर्ने उपभोक्ताको उपस्थिति बाक्लिँदै गएको छ। काठमाडौँका मुख्य बजार क्षेत्र असन, न्यू रोड जस्ता क्षेत्रमा उपभोक्ताको बढी चहल पहल देखिएको छ। तिहारको समयमा बढी प्रयोगमा आउने भाइ मसलासँगै मिठाई अनि फूलको व्यापार सबैभन्दा बढी हुने गर्छ। त्यसबाहेक उज्यालोको लागि प्रयोग गरिने रंगी बिरंगी बत्तीहरू र खाद्य वस्तुहरूको मूल्य विगतको वर्षको तुलनामा यो वर्ष सामान्य रूपमा मात्रै बढेको उपभोक्ताहरू बताउँछन्।
यसपालिको अब फलफुलहरू भयो होइन, त्यस्तोहरू चाहिँ महँगो नै छ होइन। तर मसला चाहिँ म जहिले यता होलसेलमा आएर किन्छु, त्यस्तै त्यस्तै लाग्यो, धेरै फरक लागेन क्या मसलाहरू चाहिँ। अब भाइ मसलाहरू चाहिँ यो मैले चाहिँ मसला ल्याएको छ होइन, अनि यही रोटी ल्याएको छ। त्यही हो रेट, पहिला पनि यति नै थियो, अहिले पनि यति नै छ क्या।
मलाई बजार भाउ त पहिलाभन्दा त हल्का महँगी नै हो, बढेकै छ, तर उस्तै उस्तै अलिकति बढेको हो, त्यही हो।
त्यस्तै हरेक वर्ष जस्तै व्यापार गर्दै आएका सामान व्यापारीहरू विगतको वर्षको तुलनामा यो वर्ष भने थोरै मात्रामा सामानको मूल्य वृद्धि भएको उनीहरू बताउँछन्। अघिल्ला वर्षहरूमा कोरोनाको प्रभाव बढेको भए पनि यसपालि कोरोनाको प्रभाव कम रहेकाले चाडपर्वका बेला बजारमा उपभोक्ताको भिड बढेको व्यवसायीहरूको भनाइ छ।
त्यति त छैन, मान्छेहरू दाम सोधेर भागिहाल्छ। ए महँगो भयो महँगो भयो, कतिजना के के भन्छ, धेरै महँगो भयो भन्छ। पहिलेभन्दा अब पहिले जस्तो त कहाँ सामान पाउँछ अहिले। हामीले पनि महँगो आएको छ, महँगो बेच्नु पर्यो। अब त्यही त, अब के गर्ने। अब कति मान्छे सोध्ने आउँछ, यही हेर्नु यो 2000 भन्छु सोधेर भाग्छ। कति मान्छे सोध्छ किन्ने किन्दैन।
कम्पेरिजनमा उस्तै उस्तै हो। केही सामानहरूमा 150 वृद्धि भने महँगाइ भने इन्फ्लेसन अब बढिरहेको छ संसारभरि, केही प्रतिशत बढेको छ, खासै धेरै पहिला जस्तो छैन, पहिलाकै रेसियोमै छ भनौँ। मूल्य वृद्धि भएर होला, मान्छेसित पैसा छैन होला, अथवा यो सामानहरूको बजार धेरै भयो, धेरैतिर पसलहरू भयो, यो बजारमा मात्रै निर्भर भएनन् पहिला जस्तो।
सरकारले तिहारका बेला प्लास्टिकको माला बेचबिखनमा प्रतिबन्ध लगाएपछि यसपालि फूलको व्यापार बढी हुने गरेको अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। सर्वसाधारणलाई तिहारको किनमेलको चटारोले छोइसकेको छ। बजारमा लक्ष्मी पूजादेखि भाइटिकासम्मका सामग्री झक्की झकाउ देखिन्छन्। बजारमा घुइँचो बढिसकेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, यसपालि तिहारका सामानको भाउ कस्तो लाग्यो?
महँगी त अब त्यो सामान हेरेर हुन्छ होइन। यो तिहारको एक्ज्याक्ट तिहारको आइटम चाहिँ धेरै नै महँगो छ।
हजुर, कहिले सस्तो हुन्छ र हजुर? सधैँ महँगै त हुन्छ, बढिरहेको हुन्छ भाउ होइन।
अहिलेको वर्ष त सामानै किनेको छैन, नगरपालिकाले राख्नै दिएको छैन, पसलै राखेको छैन।
एक दुई किसिमको महँगो हो, जम्मै महँगो छैन। एक दुईवटा काजु त्यही हो, पिस्ता अलिकति बढेको छ, बदाम त्यस्तै हो, पहिला वर्षकै हो।
मूल्य त फरक भइहाल्छ, पहिलाको भन्दा अहिलेकोमा त भाउ पनि बढेरै आएको छ। अब भाउ बढे अनुसार व्यापार पनि त्यस्तै कमै छ, त्यही त हो नि।
ठिकै ठिकै हो, महँगो त त्यति होइन, पहिलाभन्दा अलिक महँगो त महँगै छ।
अहिले चाहिँ यो किन्दाखेरि हाम्रै 30 रुपियाँ पर्छ, 25-30 रुपियाँ पर्छ। बेच्दाखेरि हामीले 50-60मा बेच्ने हो। पहिला ल्याउँदा चाहिँ 17-18 पर्थ्यो, अनि बेच्न चाहिँ 30-40मा बेच्थ्यो। हजुर।
अब इन्टरनेसनल न्युज। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले 5 वर्षसम्म चुनाव लड्न नपाउने भएका छन्। सत्तामा रहँदा लिएका उपहारका बारेमा गलत जानकारी दिएको भन्दै निर्वाचन आयोगको 5 सदस्यीय बेन्चले उनलाई चुनाव लड्न अयोग्य घोषित गरेको हो। प्रधानमन्त्री शाहबाज शरीफको दल मुस्लिम लीग नवाजका नेता बैरिस्टर मोहसिन नवाज राजाले संविधानको धारा 63(2) को मातहतमा इमरान खानले उपहारबारे ढाँटेको भन्दै संघीय संसदका सभामुख समक्ष उजुरी गरेका थिए। इमरानले प्रधानमन्त्री हुँदा उपहार लिएको तर उनले निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरणमा त्यसलाई समावेश नगरेको आरोप लगाइएको थियो। त्यही मुद्दामा सुनवाई गर्दै प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानलाई 5 वर्ष चुनाव लड्न नपाउने फैसला गरेको हो। बेलायती प्रधानमन्त्री लिज ट्रसले राजीनामा दिएपछि भावी प्रधानमन्त्री चयनको प्रक्रिया सुरु हुने क्रममा छ। आगामी सातासम्म प्रधानमन्त्री चयन गरिसक्ने संसदमा बहुमत रहेको कन्जर्भेटिभ पार्टीको तयारी छ। बेलायतमा पछिल्लो समय देखिएको आर्थिक र राजनैतिक संकटका कारण ट्रसले कार्यकाल सुरु भएको 45 दिनमै राजीनामा दिएकी हुन्। बेलायतकी प्रधानमन्त्री लिज ट्रसले प्रधानमन्त्री नियुक्त भएको 45 दिनमै राजीनामा दिएपछि बेलायतको राजनीति फेरि अस्थिर हुने देखिएको छ। बेलायतको संसदीय इतिहासमै छोटो समय मात्रै प्रधानमन्त्री बनेर राजीनामा दिएकी ट्रसले अर्को प्रधानमन्त्री चयन नहुँदासम्म भने काम गर्नेछिन्। यसअघि सन् 1827मा जोर्ज क्यानिङ 4 महिना बेलायतका प्रधानमन्त्री बनेका थिए। ट्रसले बिहिबार सम्बोधन गर्दै जिम्मेवारी पूरा गर्न असमर्थ भएकाले राजीनामा दिएको घोषणा गरेकी थिइन्। पार्टीको नयाँ नेतृत्व चयनको प्रक्रिया आगामी सातादेखि नै सुरु हुने बताइएको छ। बेलायतको संसदमा बहुमत रहेका कारण कन्जर्भेटिभ दलको नेता नै भावी प्रधानमन्त्री बन्नेछन्। बेलायत युरोपेली युनियनबाट बाहिरिने प्रक्रिया सुरु भएपछि त्यहाँको अर्थतन्त्र प्रभावित भएको बताइन्छ। त्यसबाहेक रुस युक्रेन युद्धले समेत बेलायती अर्थतन्त्रमा थप समस्या सिर्जना गरेको थियो, जसका कारण युरोपभर सुरक्षा चिन्ता सुरु भएको थियो। यस्तै चिन्ताका बीचमा बेलायतको आर्थिक वृद्धि कम हुन पुगेको र देशलाई यस्तो अवस्थाबाट बाहिर निकाल्न कन्जर्भेटिभ दलले दिएको म्यान्डेट पूरा गर्न असफल भएकाले पद त्यागेको ट्रसको भनाइ छ। लगत्तै सरकारको नेतृत्वमा आएकी ट्रसले घोषणा गरेको मिनी बजेट लगत्तै बेलायती मुद्रा पाउन्ड स्टर्लिङको भाव अन्तर्राष्ट्रिय बजारमा गिरेको थियो, जसको आलोचनापछि उनले गत साता अर्थमन्त्री क्वान्सी क्वार्टरटेनलाई पदबाट बर्खास्त गरेकी थिइन्। यसै साता गृहमन्त्री सुएला ब्रेभरम्यानले आफ्नो निजी इमेलबाट सरकारी कागजात पठाएको सार्वजनिक भएको थियो। सरकारी कागजात आफ्नो इमेलबाट पठाएको सार्वजनिक भएपछि उनले समेत पदबाट राजीनामा दिएकी थिइन्। प्रधानमन्त्री ट्रसको राजीनामापछि प्रमुख विपक्षी लेबर पार्टीले सत्तारूढ दलले आफ्नो म्यान्डेट गुमाएको भन्दै तत्काल आम चुनाव गराउन माग गरेका छन्। बेलायतमा आम चुनाव हुन झण्डै 2 वर्ष बाँकी छ। ट्रसको राजीनामासँगै बेलायतमा राजनैतिक अस्थिरताको श्रृङ्खला पुनः दोहोरिएको छ। यसअघि ट्रसले नेतृत्व सम्हालेको 1.5 महिना पुग्न नपाउँदै उनको मन्त्री परिषदका केही सदस्यहरूले राजीनामा दिएका थिए। भावी प्रधानमन्त्रीको रूपमा यसअघि ट्रससँगै प्रतिस्पर्धा गरेका ऋषि सुनक र पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको चर्चा सुरु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्रीको दौडमा रहेका रक्षा मन्त्री बेन बालन्सले शुक्रबार आफू प्रधानमन्त्री दौडमा नरहेको र भावी प्रधानमन्त्रीको रूपमा पूर्व प्रधानमन्त्री बोरिस जोन्सनलाई सहयोग गर्ने घोषणा गरेका छन्। अब स्पोर्ट्स न्युज। स्कटल्यान्डलाई 5 विकेटले हराउँदै जिम्बाब्वे टी20 विश्वकप क्रिकेटको सुपर 12मा पुगेको छ। आज भएको समूह बीको दोस्रो खेलमा स्कटल्यान्डले दिएको 133 रनको लक्ष्य जिम्बाब्वेले 18.3 ओभरमा 5 विकेट गुमाएर भेटायो। जिम्बाब्वेलाई जित दिलाउन ओपनर कप्तान क्रेग एर्विनले 58 तथा सिकन्दर राजाले 40 रन बनाए। एर्विनले 54 बलमा 6 चौका प्रहार गरे। अर्का ब्याटर सिकन्दर राजाले 40 रन बनाए। माल्टन सुब्बा 11 रनमा अभिजित रहे। स्कटल्यान्डका लागि जोस डबीले 2 विकेट लिए। Bard Wheel, Mark Watt, Michael लिस्कले समान 1 विकेट लिए। यसअघि बेलग्रेभ होबर्ट ओभलमा टस जितेर ब्याटिङ रोजेको स्कटल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 132 रन बनाएको थियो। दुईपटकको विजेता वेस्ट इन्डिज आईसीसी टी20 विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलियामा आज भएको खेलमा आयरल्यान्डसँग 9 विकेटको फराकिलो अन्तरले पराजित हुँदै वेस्ट इन्डिज टी20 विश्वकपबाट बाहिरिएको हो। वेस्ट इन्डिजसँगको जितसँगै आयरल्यान्ड सुपर 12मा पुगेको छ। वेस्ट इन्डिजले दिएको 147 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले 17.3 ओभरमा 1 विकेट गुमाएर भेटायो। आयरल्यान्डलाई जिताउन सुपर 12मा पुर्याउन ओपनर ब्याटर पर स्टर्लिङले 66 रनको अभिजित पारी खेले। उनले 48 बलमा 6 चौका र 2 छक्का प्रहार गरे। लोर्कन टस्टर 45 रनमा अभिजित रहे। उनले 35 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर एन्डी बल्ब्रिनी 37 रनमा क्याच आउट भए। वेस्ट इन्डिजका लागि अकेल होसेनले मात्र विकेट लिए। टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएका थिए। वेस्ट इन्डिजका लागि ब्रान्डोन किङले सर्वाधिक 62 रनको अभिजित पारी खेले। उनले 28 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। जोन्सन चार्लीले 18 बलमा 3 चौका प्रहार गर्दै 24 रन बनाए। लेभिस र पोनरले समान 13 रन बनाए भने ओडे स्मिथ 19 रनमा अभिजित रहे। आयरल्यान्डका लागि ग्रेथ डिलानीले सर्वाधिक 3 विकेट लिए। ब्यारी म्याकक्यार्थी र सिमी सिंहले समान 1 विकेट लिए। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
उम्मेद्वारसँग स्पष्टीकरण माग्दैमा तरंग पैदा भएको प्रमुख निर्वाचन आयुक्तको भनाई, कारबाही गरे भूकम्प आउन सक्ने प्रतिक्रिया। एकअर्काबाट भोट आउनेमा सत्ता गठबन्धनका शीर्ष नेता आशंकित, कार्यकर्तालाई फकाउँदै र धम्काउँदै। चुनावी परिणामले आफूलाई सत्ताको नेतृत्वमा पुर्याएको एमाले अध्यक्षको विश्वास, विकास निर्माण कार्यले निरन्तरता पाउने दावी। रूपन्देही २ सत्ता गठबन्धनका राजु गुरुङको उम्मेदवारी खारेज, निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतबाट सदर। र पाकिस्तानी पूर्व प्रधानमन्त्री खानलाई चुनाव लड्न 5 वर्ष रोक, सत्तामा रहँदा गलत सूचना दिएको आरोप। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।